के गरेको? उहाँ छ जग्गा, उहाँ बस्न। उहाँ बस्न जान। यहीँ बस्छ। के रिस उठ्दो? कस्तो खाले हौ? गाँस छोड्नु तर साथ नछोड्नु, याद छैन तँहरूलाई?
अनि
दामी, दामी। यस्तो हुनु पऱ्यो नि त।
यसले त झन् इमोसनल बनायो रे बाबा।
किन हौ तँलाई?
कस्तो कस्तो इमोसनल बनायो यसले।
मेरो हाम्रो साथी यतिको हुनु पऱ्यो नि त साथी।
गाँस छोड्नु अरे तर साथ नछोड्नु अरे।
त्यही त अन्त।
तर डेटिङ एक्लै जान्छ उयो। कस्तो इमोसनल, डेटिङ चाहिँ एक्लै जान्छ। अन्त अहिले आएर चाहिँ तेरो त्यो फाइदा मात्रै।
यता, यता। डेटिङ साथी एक्लै जान्छ।
गाँस छोड्नु अन्त।
कस्तो खाले?
साथ नछोड्नु यहाँ हेर। जनताले भगवान्ले नि त यहाँ यो पात र अमला नि भात खानुको लागि मात्रै दिएको पनि होइन।
के गर्नु दिएको अनि?
यसले थप्पड हान्नु पनि दिएको।
डेटिङ साथी एक्लै जान्छ।
एक्लै डेटिङ छ नि त। त्यहीँ त्यो जग्गा त्यहीँ ठिक छ, त्यहीँ।
त्यहीँ बस्नु, त्यहाँ भुइँमा बस्नु यहाँ। तँहरूलाई लगेर जानु क्या डेटिङ?
साथी त त्यसले साथी त्यस्तो हुन्छ नि।
यो चाहिँ हो खास साथी।
यसले सुल्टिनेहरू पनि त मिलाइदिन सक्थ्यो नि त। साथी पनि मिलाइदिन सक्थ्यो नि त।
सक्थ्यो।
दिदी बहिनीहरू पनि मिलाइदिन सक्थ्यो नि त। तर गरेन नि त त्यस्तो।
आफ्नो लागि मिलाउँछ नि त्यसले।
साथी होइन, जा।
जाइ त।
अहिले अनुहारमा 5 केजी थुकाएर थुकिदिन्छु है।
कहिले त मिलाइदिनुहोस् होला नि।
त्यसले कहाँ मिलाइदिन्छ नि हामी।
तर यसलाई पछि मिलाइदिनु।
त्यही पनि त्यही त पेट आएको छ नि त।
जान्छु नि अनि चुत्याहरू। केटी भेट्दा पनि तिमीहरूलाई लगेर जानु के हो? केटी चाहिँ बनाउँदैन, आफ्नो आफ्नो पर्सनल लाइफ हो नि। साला चुत्याहरू।